गाउँले जीवन भन्छ नि, यो चाहिँ वाइल्ड गाउँले जीवन हो है। हेर्नुहोस्, यी काठ दाउरा बोकाइ डोकोमा यसरी हुन्छ। This is गाउँले जीवन। कहिले तपाईँले यस्तो एक्सपेरिमेन्ट गर्नुभएको छ? यस्तो खालको एडभेन्चर लाइफ कहिले तपाईँले अनुभव गर्नुभएको छ कि छैन? कमेन्ट गरी हेर्नुहोस् त। हामी चाहिँ यो जन्मेदेखिको अहिलेसम्म यस्ता एडभेन्चर चिजहरूसँग रमाउने बानी परिसकेको छ होइन। हामीलाई चाहिँ खासै गाह्रो केही पनि हुँदैन। यो चाहिँ नर्मल हो हाम्रो लागि होइन यस्ता कुराहरू। तर कतिपय तपाईँहरू यस्तो कुराहरूसँग सम्मिलित हुनुहुन्न, यस्तो कुराहरूलाई तपाईँहरूले प्रत्यक्ष रूपमा प्र्याक्टिकल्ली चाहिँ प्रयोग गर्नुभएको छैन होइन। यस्तो अनुभव गर्नुभएको छैन भने, प्र्याक्टिकल्ली अनुभव छैन भने एकचोटि आउनुहोस् गाउँघरमा, गरिहेर्नुहोस्। तपाईँ यदि कहिले यस्तो खालको अनुभव लिनुभएको छैन भने, प्रथम पटक तपाईँ यो अनुभव लिँदै हुनुहुन्छ भने कम्तीमा पनि धेरै चाहिँ भन्दिनँ म, यति भारी बोकेर तपाईँ आधा घन्टा अथवा 15 मिनट हिँड्नुभयो भने चाहिँ लगभग 2 हप्ता तपाईँको नसाहरूले राम्ररी काम गर्ने छैन होइन। किनकि तपाईँको नसाहरूले, तपाईँका शरीरका अङ्गहरूले चाहिँ यो कुराको अनुभव जिन्दगीमा कहिले पनि गरेको छैन। त्यसैले प्रथम पटक यो अनुभव गर्दाखेरि तपाईँका नसाहरू जति पनि सरल तरिकाले होइन, सहज तरिकाले तपाईँका मांसपेशीहरूमा हाड छालाहरूसँग सजिएर बसेका छन्, यस्तो एडभेन्चर चिजहरूमा प्रत्यक्ष चाहिँ तपाईँ सम्मिलित भइसकेपछि तिनीहरूको दशा सुरु हुन्छ होइन। अनि त्यस्ता चाहिँ नर्मल तरिकाले बसेका नसाहरू तन्किएर खुम्चिएर होइन, कतिपय ठाउँमा चाहिँ खाँदिएर यति तपाईँलाई पीडा हुन्छ नि, तपाईँको शरीर यति दुख्छ नि होइन, यति पीडा हुन्छ। तपाईँले एकछिन बोकिन्जेल चाहिँ रमाइलो मान्नुहुन्छ, एकछिन बोक्नुहुन्छ, त्यसपछि कम्तीमा पनि 3 मिनट 4 मिनटपछि तपाईँले अनुभव गर्न थाल्नुहुन्छ कि गाउँले जीवन होइन, कृषक, खेती जति पनि तपाईँ हामीले बाँच्नको लागि आहारा लिन्छौँ खेतबारीबाट, जहाँ चाहिँ अन्न बालीहरू फल्छन्, धान, गहुँ, मकै, कोदो आदि इत्यादि होइन, फलफुल यस्ता चिजहरू जति पनि कृषकहरूले उब्जनी गरेर बजारमा लगिदिन्छन्। अनि हामी टक्क ढक र तुलो समातेर चाहिँ बेचेको चिजहरू कति केजी हो भनेर सोध्छौँ। अनि अरूभन्दा पनि कृषकहरूले आफै उत्पादन गरेका चिजहरू बजारमा लगेर चाहिँ बेचिराखेका हुन्छन् नि, त्यतिखेर हामी सोध्छौँ, दाइ अथवा दिदी यो कति रुपियाँ केजी हो, कति रुपियाँ किलो हो भन्दाखेरि उहाँहरूले त्यसको प्राइस बताउनुहुन्छ। अनि हामी भनिदिन्छौँ सजिलै, कति महँगो, यति महँगो पनि हुन्छ र भन्छौँ होइन। अनि यो एडभेन्चरमा तपाईँ सामेल हुनुभयो भने कृषकहरूको हरेक एक्टिभिटिजहरूमा एकचोटि अनुभव गर्नुभयो भने त्यतिखेर तपाईँले त्यो फलफुल, त्यो सागसब्जी, त्यो अन्नबालीहरूको भाउ कसरी त्यति रुपियाँ किलो भएछ अथवा कसरी त्यति रुपियाँ भएछ त्यसको भाउ भन्ने कुराको एकदमै राम्ररी अनुभव महसुस गर्न सक्नुहुनेछ हैन। यो हो कृषक किसान भनेको, किसानको जिन्दगी, त्यसको भ्यालु हैन, त्यसको महत्त्व भनेको चाहिँ यी कुराहरू हुन्। यसरी तपाईँले एकपटक गाउँमा बस्नुहुने किसान कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो कुरा म भन्न चाहन्न हैन। जति पनि चाहिँ सहरमा हुनुहुन्छ, देश विदेशमा बस्नुभएको छ, बाहिर हैन, फरेनतिर बसेर चाहिँ यस्तो कुराहरूको अनुभव लिनु भएको छैन। अनि परैबाट हामी चाहिँ गाउँले किसान भनेर अलिकति हैन गरिब दुखी भन्ने खालको त्यो एउटा हाम्रो मानसिकता छ नि, पहिलादेखिको एकदम गलत मानसिकता हैन, नराम्रो तरिकाले लिन्छौँ। अनि त्यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुराहरूमा प्रत्यक्ष अनुभव लिइसक्नुभयो भने, लिनुभयो भने तपाईँले राम्ररी बुझ्नुहुनेछ। तपाईँका सोचहरू किसानप्रतिको हैन, गाउँप्रतिको, पहाड हिमाल तराई हरेक क्षेत्रप्रतिको सोचाइहरू चाहिँ सकारात्मक रूपमा परिवर्तन हुन सक्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु। म त्यस्तो तपाईँहरूलाई सन्देश बाँड्न लायक त्यस्तो खालको एजुकेटेड हैन मान्छे त होइन म, तैपनि आफूले जाने जति विचारहरू हैन, आफूले बुझे जति कुराहरू सेयर गर्न मन लाग्यो। त्यही भएर चाहिँ हजुरहरूलाई मैले यति कुराहरू सेयर गरेँ। राम्रो लागे ठिकै छ, नराम्रो लागे फेरि एकचोटि मैले भनेका कुराहरू दोहोऱ्याएर हेर्नुहोस् हैन, फेरि रिप्ले गरेर यो भिडियो हेर्नुहोस्, सुन्नुहोस्। त्यस पछाडि मलाई जहाँसम्म लाग्छ पक्कै पनि तपाईँहरूले मैले भन्न खोजेको कुराहरू बुझ्नुहुन्छ। हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ हामी सङ्घर्ष गरिराखेका छौँ गाउँमा। हेर्नुहोस्, पहाडमा यो हो एडभेन्चर लाइफ भनेको हैन, वास्तविकता, वास्तविक जीवन भनेको यो हो कि तपाईँहरूलाई योगा, एक्सर्साइज, जिम यस्ता चिजहरू, मसाज हैन, थेरापिज भन्ने चिजहरू चाहिँ आवश्यक छैन। यदि तपाईँ गाउँले जीवनमा एक्टिभिटिजहरूमा चाहिँ सम्मिलित हुनुभयो भने। यति भन्दै आजको लागि मेरो भिडियो यतिमै समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो राम्रो लागे लाइक, सेयर, कमेन्ट, साथै युट्युबमा हेर्नुहुनेले च्यानल सब्सक्राइब गर्नुहोस्। फेसबुकमा हुनुहुने, फेसबुकमा मलाई हेर्दै हुनुहुने मित्रहरूले चाहिँ मलाई फलो गर्नुहोस् हैन। टिकटकमा हुनुहुन्छ भने, यदि मलाई टिकटकमा हेर्दै हुनुहुन्छ भने टिकटकमा नि फलो गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै आजलाई यतिमै समाप्त गर्छु है त। धन्यवाद।